दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, नेपाली कांग्रेसभित्र महाधिवेशनलाई लिएर बरबन्डर मच्चिन थालेको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले आफू प्रधानमन्त्री हुन नपाउने भन्दै महाधिवेशनलाई निर्वाचन पछाडि धकेल्ने तयारी थालेका छन्। ओलीलाई पल्टाउन देउवाले थापेका दुईवटा धराप जसले गर्दा सत्ता सङ्कटमा। केन्द्रीय सदस्यले प्रश्न सोधेपछि माधवकुमार नेपालले जङ्गिँदै भने मसँग प्रश्न गर्ने हैसियत हो। यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी। फेसबुकमा दिदी बहिनीलाई बलात्कारको धम्की आएपछि प्रहरीमा उजुरी दिँदै कमेडियन सजन श्रेष्ठ कसले दियो त दिदी बहिनी बलात्कार गर्ने धम्की? प्रदेशका संरचना थपघट हुन सक्छन्, रुवाबासी गर्नु पर्दैन, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। यसबारेमा पनि विशेष जानकारी। नक्कली बिरामी देखाएर चन्दा आतंक मचाउनेहरूलाई अनुसन्धान गर्न समीक्षा अधिकारीको माग। बालेन भन्छन् विदेशीहरू हाम्रो खानेकुराको सिको गर्न थाले, प्रबन्धन गरौँ, हाम्रो खानेकुरामा भिटामिन छ। न मलाई फल्नाले पालेको हो, न मैले अरूको भैँसी चराएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको व्यङ्ग्य। यसबारेमा महत्त्वपूर्ण जानकारी। पाथिभरा विवाद, राजेन्द्र महतोलाई कालो झण्डा, नो केबल कार समूहले गर्न थाल्यो दिनौं प्रदर्शन। हिजो झडप हुँदा करिब एक दर्जनभन्दा बढी घाइते। ताप्लेजुङ सदरमुकाम र आसपासका क्षेत्रमा प्रशासनद्वारा निषेधाज्ञा आदेश। यसबारेमा पनि जानकारी। कुम्भ मेलाबाट फर्किँदै गरेको स्कर्पियो दुर्घटना हुँदा 4 जना नेपालीको मृत्यु भएको छ। शिवरात्रि आकर्षक बनाइँदै पशुपति क्षेत्र बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङ र राजाबारे निकै ठुलो महत्त्वपूर्ण समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। कांग्रेस र नेकपा एमाले बीचको सरकार ल्याएको अध्यादेश नै फेल हुने अवस्थामा पुगेको बेला प्रतिपक्षी दलको बार्गेनिङ पावर बढ्दै गएको छ। यो अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच चर्को तिक्तता छ। एकले अर्कोलाई आरोप लगाउँदैछन्, व्यवस्था मास्न थाले भनेर खास गरी प्रधानमन्त्री ओलीले यो आरोप खेपिरहेका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध रहेको भन्दै हिँडेका दलहरू एका आपसमा भिड्नुका साथै डेलिभरी दिन नसकेको भन्दै जनता आक्रोशित भएका बेला पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसका अवसरमा शुभकामना जारी गरे। राष्ट्र जगाउने हो भने हामीलाई साथ दिनुहोस् भनेपछि अहिले राजनीतिक बजार तातेको छ। आलोचना बढेको बुझेका प्रधानमन्त्री ओलीले पनि लोकतन्त्र र लोकतान्त्रिक प्रणालीमा बाहेक संरचनागत पक्षहरू बढी सुधार हेरफेर हुन सक्ने बताएका छन्। उनले 7वटा प्रदेश 9वटा हुन सक्ने र 7वटा प्रदेश 5वटा हुन सक्ने पनि बताए। लोकतन्त्र र लोकतान्त्रिक प्रणालीमा पनि हेरफेर र सुधार हुन सक्दछ, तर अझ त्यसका संरचनागत पक्षहरू बढी सुधार हेरफेर हुन सक्दछन्। 7वटा प्रदेश 9वटा पनि हुन सक्दछन्, 7वटा प्रदेश 5वटा पनि हुन सक्दछन्। त्यसो भयो भने कुनै रुवाबासी गर्नुपर्ने आवश्यक छैन, 6वटा पनि हुन सक्छ। त्यो देशलाई आवश्यकता, विकासलाई आवश्यकता, जनतालाई आवश्यकता कस्तो हुन्छ त्यसअनुसार गर्ने कुरा हो। ओलीले न लोकतन्त्र र लोकतान्त्रिक प्रणाली बाहेकमा हेरफेर हुने बताए पनि राजवादीहरू भने एकाएक हौसिएका छन्। ज्ञानेन्द्र शाहीको भनाइ आएपछि राप्रपा सडकमा निस्किएको छ। शनिबार पोखरामा राप्रपाले राजसंस्था पुनर्स्थापनाको मागसहित विशाल र्याली प्रदर्शन गर्यो। राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिग्देल त पूर्व राजा ज्ञानेन्द्र शाहलाई निर्मल निवासबाट दोहोऱ्याएर नारायणहिटी पुर्याउने उद्घोषक समेत गरेका छन्। उनले कांग्रेस र नेकपा एमालेलाई आत्मआलोचनासहित नवीन समझदारीमा आउन आग्रह गरे। पूर्व राजा ज्ञानेन्द्र शाहले हालै गरेको आह्वानलाई सबै जनताले साथ दिनुपर्ने उनको भनाइ छ। राजाको सन्देश आएको छ, जनताले राजाको यो आह्वानलाई साथ दिएर अगाडि आउनुपर्ने समय आइसकेको छ। म राजनीतिक दलहरूलाई पनि आह्वान गर्न चाहन्छु। कांग्रेस, एमाले र माओवादीहरू तपाईहरूले हिजो राम्रै विचारले गणतन्त्र, धर्मनिरपेक्षता र संघीयता ल्याउनु भएको होला, तर दुई दशकको अभ्यासपछि अब यो व्यवस्थाले देश चल्दैन भन्ने तपाईहरूलाई पनि लागिसक्यो होला। त्यसैले अब आत्मआलोचना गर्नुहोस्। देशले थप द्वन्द्व थेग्न सक्दैन। राप्रपाले द्वन्द्व र रक्तपात चाहँदैन। त्यसैले शान्तिपूर्ण बाटोबाट, सम्झौताबाट देशको समस्या समाधान गरोस्।
आउनुहोस्, नवीन समझदारी गरौँ। राप्रपा नेता डा धवल शमशेर लोहनीले पूर्व राजा ज्ञानेन्द्र शाहबाट राष्ट्रियता, प्रजातन्त्र र जनताको पक्षमा साहसिलो र प्रशासनिक सम्बोधन आएको भन्दै टिप्पणी गरेका छन्। त्यसमा छलफल गर्न राप्रपाको कार्य सम्पादन समिति बैठक यथाशीघ्र बस्नुपर्ने उनको माग छ। यति बेला पूर्व राजा ज्ञानेन्द्र शाहको चर्चा परिचर्चा चलिरहेको छ। करिब 2 दशकको हाराहारीमा व्यवस्था बदलिए पनि अवस्था नबदलिएको भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहको भिडियो सन्देशले यतिखेर गणतन्त्रवादी नेताहरूको मुटु नै हल्लिएको छ। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पाथीभारा केबलकार विवादका क्रममा हिजो शनिबार फोङलेङ बजार स्थित वीरेन्द्र चोकमा भएको झडपमा परी 11 जना घाइते भएका छन्। प्रहरीका अनुसार घाइते मध्ये 8 जना सुरक्षाकर्मी र 3 जना आन्दोलनरत पक्षका सदस्य रहेका छन्। घाइतेहरूको ताप्लेजुङ जिल्ला अस्पताल र तमोर अस्पतालमा उपचार जारी छ। उनीहरूको अवस्था सामान्य रहेको बुझिएको छ। शनिबार साँझ नो केबल कार अभियानका समर्थकहरूले मसाल जुलुससहित नाराबाजी गरिरहेका बेला सुरक्षाकर्मीले राँको नियन्त्रणमा लिन खोजेपछि दोहोरो झडप भएको थियो। वीरेन्द्र चोकमा पुगेका आन्दोलनकारीहरूलाई नियन्त्रणमा लिन खोज्दा उनीहरू र सुरक्षाकर्मीबीच भएको धक्कामुक्की चर्कदै गएपछि झडप उग्र रूपमा पुगेको थियो। प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्माका अनुसार प्रदर्शनकारीहरूले प्रहरीमाथि बलिरहेको राँको र लाठी प्रहार गर्नुका साथै सर्वसाधारणका घरमा समेत राँको फ्याँक्ने अमानवीय व्यवहार गरेको थियो। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्युठानको माण्डवी गाउँपालिका 2 रातोपानीमा आफ्नै घरभित्र एक वृद्ध दम्पतिको हत्या भएको छ। अन्दाजी वर्ष 60का रामबहादुर परियार र उनकी श्रीमती 56 वर्षीय हुकुमा परिवारको टाउकोमा धारिलो हतियार प्रयोग गरी हत्या भएको अवस्थामा शव फेला परेको जिल्ला प्रहरी कार्यालय प्युठानका डीएसपी दिपेश बस्यालले जानकारी दिए। प्रहरीका अनुसार हिजो शनिबार उनीहरू ढिलोसम्म नउठेपछि छिमेकीले टेलिफोन मार्फत जिल्ला प्रहरी कार्यालय प्युठानलाई जानकारी गराएका थिए। त्यसपछि घटनाबारे नजिकको प्रहरी चौकी तिरामबाट प्रहरी टोली खटिएको थियो। घटना शंकास्पद देखिएपछि जिल्ला प्रहरी कार्यालयबाट डीएसपी बसालको नेतृत्वमा अनुसन्धान टोली घटनास्थल पुगेको थियो। प्रारम्भिक अनुसन्धानका क्रममा दम्पतिको टाउकोमा गम्भीर चोट रहेको र उनीहरूको विवश तरिकाले हत्या गरेको देखिएको छ। घटनाबारे थप अनुसन्धान अगाडि बढाइएको प्रहरीले जनाएको छ। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काङ्ग्रेसमा नेतालाई खुलस्त प्रश्न गर्न पाइने महामन्त्री गगन थापाले बताएका छन्। उनले नेपाली काङ्ग्रेसमा नेतालाई प्रश्न गरेकै आधारमा निष्कासन नगरिने बताएका हुन्। हिजो सल्यानमा आयोजित पार्टीको सभामा थापाले काङ्ग्रेसका नेताहरूलाई खुलस्त प्रश्न गर्न पाइने र पार्टी विरुद्ध आउने अनावश्यक आरोपको कार्यकर्ताले प्रतिवाद गर्नुपर्ने बताएका छन्। पार्टी सभापति, जिल्ला सभापति, मसँग मेयर, पालिका अध्यक्ष, मन्त्रीसँग रिस उठेको होला, कोठाभित्र मसँग रिस पोख्नुहोस्, बाहिर पनि पोख्नुहोस्, काङ्ग्रेसका नेतालाई प्रश्न गर्ने हक छ। थापाले भने हामी कुनै बाको पार्टी होइन जसले प्रश्न गर्न साथ निकालिदिने, हामी सबै बराबर हैसियत भएको पार्टी हो। नेपाली काङ्ग्रेसमा एकअर्काको आलोचना र प्रश्न गर्न पाइने थापाले बताएका छन्। तर तपाई हाम्रो घर अवस्था मन्त्री काङ्ग्रेसमाथि अनावश्यक लालछना लगाउँदै गर्दा पनि नेताको रिसले गर्दा प्रतिवाद गर्न जानुहुन्न भने तपाईँको आस्थामाथि प्रश्न उठ्न सक्छ। थापाले नेताको रिसले पार्टीलाई क्षति हुने कार्य नगर्न पनि कार्यकर्तालाई निर्देशन दिएका छन्। नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले आफूमाथि प्रश्न गर्ने आँट गर्ने पार्टीका नेताहरूलाई निष्कासन गर्ने गरेका थिए। ओलीलाई एमालेमा बा भनेर सम्बोधन गर्छन्। ओलीको नाम नलिए पनि थापाले काङ्ग्रेसले लोकतन्त्र र प्रश्नको अधिकार रहेको समेत बताएका छन्। त्यस्तै महामन्त्री थापाले मुलुकको परराष्ट्र नीतिका लागि पार्टीले पहल कदमी लिनुपर्ने बेला आएको समेत स्पष्ट पारे। सरकारमा रहेको नेकपा एमालेसँग मात्रै नभई सरकार बाहिर रहेका दलहरूसँग पनि सल्लाह गरेर परराष्ट्र नीतिका लागि परराष्ट्र नीति तय गर्ने उनको भनाइ छ। नेपालमा बहसको केन्द्रमा समस्या रहँदै आएकोमा अब त्यसलाई परिवर्तन गरी समाधानको पहल चलाउनु पर्नेमा थापाले जोड दिएका छन्। नेपाली काङ्ग्रेसका जिल्ला समितिले सदस्यता नवीकरण र नयाँ सदस्यता वितरणको कार्य आगामी चैत्रभित्र सक्नुपर्ने थापाको निर्देशन छ। उनले काङ्ग्रेस महाधिवेशनबारे नेताहरूले भ्रम फैलाइरहेको समेत बताए। काङ्ग्रेस महाधिवेशन समयमै हुँदैन, 2084 को निर्वाचनपछि हुन्छ, खबरदारी गर्नु पर्यो भनेर नेताहरूले भनिरहेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागू। झट्ट हेर्दा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको जोडी खुबै जमेको देखिन्छ। हुन पनि देउवाले ओली सरकारलाई आश्चर्यजनक तवरले काँध थापेका छन्, अर्थात् काँध थापेको देखाउनु परेको छ। यो उनको बाध्यता पनि हो। यस बाध्यताभित्र राजनीतिक भन्दा पनि बढी पारिवारिक कारण पनि देखिन्छ, किनभने उनकी धर्मपत्नी आर्जु राणा देउवा यो सरकारबाट सबैभन्दा बढी लाभान्वित छन्। आर्जुले अहिलेसम्म नपाएको पद ओलीले दिएका छन्। अहिले पाएको पद र हैसियतकै कारण आर्जुले राजनीतिमा असामान्य स्वीकार्यता हासिल गरेकी छन्। त्यसैले यो सरकारलाई कहाँ थापिरहनु पर्ने बाध्यता वयोवृद्ध नेता देउबालाई परेको छ। तर अर्कोतिर देउबालाई हतारो पनि उस्तै छ। जति जति समय ढल्दैछ उति उति उनको राजयोग्य क्षयोन्मुख बन्दैछ। कम्तीमा 7 पटक प्रधानमन्त्री हुन्छन् भनेका ज्योतिषीको गुजारा नै धरापमा पर्ने गरी देउबाले धैर्य भएर बस्न त अब पक्कै पनि बस्ने छैनन्। देउबाले सुर कसिसकेका छन्। तर समस्या के छ भने आर्जु राणाले समेत चाल नपाउने गरी बुढा नीलकण्ठको आराम कक्षबाट देउबाले चाल चल्नुपर्नेछ। भर्खरै देउबा नयाँ दिल्ली निस्कन लागेका थिए। दिल्लीमा केही राजनीतिक भेटघाटको सम्भावना पनि देखिएको थियो, तर त्यो यात्रा अन्तिम समयमा आएर रद्द भयो। यसरी देउबाको दिल्ली यात्रा रद्द गर्नुपर्ने अवस्था आउनुमा पनि देउबाको यस्तै घरासी राजनीतिक संवेदनशीलतालाई एउटा कारण मान्नुपर्छ। दिल्ली यात्रा रोके पनि देउबाले आफ्नो चाल रोकेका छैनन्। तत्काल उनले दुईवटा धराप थापेका छन्। ओली सरकार पनि ढलोस् र आर्जु राणाको गाल पनि नपरोस् भनेर बडो सतर्कतापूर्वक देउबाले नयाँ चाल चलेका छन्। देउबालाई ओली सरकार ढाल्नु छ, तर ओलीको साथ भने कायमी राख्नु छ। यसका लागि ओली आफैले राजीनामा गर्नुपर्ने अवस्था बनाउनु छ। देउबाले त कहाँ थापेकै थिए, तर अरू नै कारणले ओलीले सत्ता हस्तान्तरण गर्नुपर्ने अवस्था आयो भन्ने सन्देश दिनु छ। देउबाले चालेको पहिलो चाल लगभग सफल भइसकेका छन्। ओली आफैले ल्याएको अध्यादेशको धरापमा फसिसकेका छन्। भन्दा दुई तिहाईको तर बहुमत देखाउन नसकेर अध्यादेश नै संसदबाट अस्वीकृति हुने अवस्थाको सरकारका प्रधानमन्त्री छन् ओली। अब अध्यादेश अस्वीकृति भएपछि ओली केवल नैतिक प्रश्नले मात्र घेरिने छैनन्, ठूलो राजनीतिक सङ्कटको भाङमा फस्नेछन्। त्यतिखेर उनले राजीनामाको बाटो रोज्नुपर्नेछ। आफूले राजीनामा दिनुपर्ने अवस्थामा पनि उनी सत्ताबाट बाहिर जान सहजै तयार हुने छैनन्। अझ प्रचण्ड र माधवकुमार नेपालको सत्ता यात्रा रोक्नुपर्नेछ अनि देउबालाई कहाँ थाप्नुपर्ने बाध्यतामा उनी हुनेछन्। देउबाले अर्को धराप सर्वोच्च अदालतको संवैधानिक इजलासमा थापेका छन्। उनका एकदमै निकटका विश्वासपात्र प्रकाशमान सिंह राउत प्रधान न्यायाधीश छन्। तिनी राउतले संवैधानिक नियुक्ति सम्बन्धी विवादको फाइल खोलिदिएर देउबालाई सहज बनाइदिँदैछन्। 52 जना संवैधानिक पदाधिकारीको 4 वर्ष अघिको नियुक्ति विवादमा फैसला गर्न राउत तम्सिएका छन्। यसका लागि उनी न्यायिक मर्यादाको जुनसुकै तहको घेरा पनि तोड्न तयार देखिएका छन्। एक त 4 वर्ष अघिको यो मुद्दा नै असान्दर्भिक भइसकेको छ, किनभने त्यसबेला नियुक्ति पाएका मध्ये केहीले अवकाश पाइसकेका छन्, केहीको अवधि तत्कालै सकिँदैछ। उतिखेर मुद्दा लहाल्ने राजनीतिक नेताहरूले ओलीसँग बसेर एउटै थालमा सत्ताको स्वादमा साझेदारी गरिसके। अर्थात् यो मुद्दा संवैधानिक भन्दा बढी राजनीतिक हो। यस्तो राजनीतिक मुद्दालाई बडो प्राथमिकताका साथ पेशी चढाएर गोला प्रक्रिया पनि नअपनाएर हेड टु हेड न्यायाधीश छानेर हेर्दा हेर्दैमा राखेर निरन्तर सुनाइमा लैजानु पर्ने के बाध्यता आइलाग्यो त राउतलाई? यसअघिका प्रधान न्यायाधीश विश्वमा प्रसाद श्रेष्ठले यो कुरा राम्रोसँग बुझेका थिए। त्यसैले राजनीतिको फैसला राजनीतिक इजलासमै होस् भनेर उनले खासै मतलब गरेनन्। तर राउत आएपछि एकाएक उनी जुर्मुराएका छन्। मलाई दबाव छ, यही मुद्दाले टेन्सन दिएको छ भन्दै चाँडो चाँडो पेशी चढाउन कर्मचारीलाई उर्दी दिइराखेका छन्, जुन एकदमै अस्वाभाविक र प्रवृत्त भावनाबाट प्रेरित नै देखिन्छ। यसको गन्ध राजनीतिक कानुन व्यवसायीहरू प्रत्येकले राम्रोसँग बुझेका छन्। राउतका सहकर्मीले नबुझ्ने त कुरै भएन। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले स्थानीय खानेकुरालाई प्रवर्धन गर्नुपर्नेमा जोड दिएका छन्। हिजो शनिबार स्वयम्भू महोत्सवको उद्घाटन गर्दै उनले नेपालको विशेषता भनेकै स्थानीय खानेकुरा, संस्कृति र धर्म कला भएको बताए। स्थानीय पहिचान र सम्भावना प्रवर्धनका लागि काठमाडौँ महानगरपालिका अन्तर्गत वडा नम्बर 15 को आयोजनामा एक हप्ते स्वयम्भू महोत्सव हिजोबाट सुरु भएको छ। महोत्सवले नेपालको संस्कार, संस्कृति, धर्म, कला र परिकारहरूको प्रवर्धन गर्ने बताउँदै उनले युवा पुस्तालाई स्थानीय परिकार, धर्म, संस्कृति र कलाको महत्त्व बुझाउन सके नेपालले धेरै प्रगति हासिल गर्न सक्ने बताएका छन्। हाम्रो विशेषता नै यही हो। हाम्रो धर्म, संस्कृति, कला र खाने परिकार सँगसँगै जाने भएकाले यस्तो महोत्सवले यी तीनवटै कुरालाई प्रचार प्रसार गर्ने र नयाँ पुस्तालाई पनि हाम्रो परिकार के हो भन्ने बुझाउने मौका पनि हो। मेयर शाहले भने अहिलेको नयाँ पुस्तालाई यो खानेकुरा खाँदा के असर गर्दछ, यसमा क्याल्सियम छ कि छैन, प्रोटिन छ कि छैन, यस्तो कुराको जानकारी एकदमै लिन खोज्छ। हाम्रो स्थानीय परिकारहरूमा न्युट्रिसन भ्यालुहरू एकदमै धेरै हुन्छ भन्ने कुरा हामीले प्रचार गर्नु हुँदैन।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले भूमिगत अवस्थामा नागरिकता हराएकाले अर्को नागरिकता बनाएको बताएका छन्। पत्नी राधिका शाक्यको किताब करुणा लोकार्पण गर्दै प्रधानमन्त्री ओलीले दुईवटा नागरिकता भएको भनेर भ्रम फैलाइएको बताए। उनले आफूले नागरिकतामा आमा बुबा फेर्न नसक्ने बताएका छन्। भूमिगत भएका बेला कसले नागरिकता च्यापेर बस्छ? जसले ठाउँ ठाउँमा आफ्नो नाम परिवर्तन गर्दै हिँडेको छ, हुलिया बदल्दै हिँडेको छ, उसले नागरिकता खल्तीमा हालेर हिँड्छ? ओलीले प्रश्न गर्दै भने, नागरिकता हराएपछि अर्को बनाए, त्यसमा कुनै बेहोरा फरक छैन, किनकि केपी ओलीले त्यही भन्छ, म बाउ आमाको नाम परिवर्तन गर्न सक्दैन। उनले आफ्नो बारे थुप्रै अफवाह फैलाइएको बताएका छन्। बन्चरोले बाउ छोरालाई मारेको, अर्काको घरमा भैँसी चराएको लगायत भ्रम फैलाइएको उनको भनाइ छ। म सामान्य परिवारमा जन्मिएको मान्छे हुँ। एक माना बन्दोबस्त भएको खेतीबारीबाट धान फल्ने घरमा जन्मिएको हुँ। मलाई फलानाले लगेर पालेको, भैँसी चराएको भन्छन्। हो, मैले आफ्नै भैँसी गाई चराएको हो, आफ्नै खेत जोतेको हो। मेरो आमा बित्नु भएपछि हजुर आमाले मजाले हुर्काएको मान्छे हुँ म। उनले त्यस बेलाको ट्रेन्ड अनुसार आफ्नो बुबा आमा मधेस झरेको बताएका छन्। बाढीले घरबार लगेपछि मात्रै आफ्नो दुःखका दिन सुरु भएको प्रधानमन्त्री ओलीको भनाइ छ। हदबन्दी लाग्ने भएपछि हाम्रो जग्गा खेत पनि गएकै हो। बाढीले खेतबारी बगाएपछि हाम्रो दुःखका दिन सुरु भए। हामीले चरम गरिबी भोगेको, अहिलेसम्म पनि हाम्रो दुःखका दिन हटेको। उनले युवा अवस्थामा आफूमा विद्रोही स्वभाव भएको बताएका छन्। त्यसैले 22 वर्षकै उमेरमा जेल जानु परेको उनको भनाइ छ। खेल्न पढ्न मलाई राम्रो लाग्थ्यो, साथीभाइको पनि प्यारो थिएँ। हुर्किँदै गएपछि म विद्रोही स्वभाव बन्दै गयो। समाजको व्यतिथिको कुरा उठाउन थाले। सबै कुरा बुझ्दै जाँदा व्यवस्था र राजनीतिबारे बुझेँ अनि त्यतैतिर लागेँ। 22 वर्षमा चल्दै थिएँ, मलाई समातेर जेल हालियो, यातना दियो, उदाउँदो युवालाई विभिन्न मुद्दा लगाइयो, फाँसीको माग समेत गरियो। भात खाँदा खाँदै बाउ छोरालाई बन्चरोले हानेको भ्रम छर्न थाले। पञ्चायतका मतियारहरू अहिले पनि त्यस्तै कुरा गरिराखेका छन्। मैले व्यवस्था विरुद्धको लडाईँ लडेको हो, मैले मान्छे सचेत बनाएकै हो, राजतन्त्र विरुद्ध लागेको हो, म गणतन्त्रवादी भएकै हो, निरर्थ हल्ला किन गर्नु? उनले भने, प्रधानमन्त्री ओलीले आफ्नो जीवनकालमा 14 वर्ष जेल र 6 वर्ष भूमिगत बसेको समेत बताएका छन्। पछिल्लो समयमा केपी शर्मा ओली भावनात्मक सम्बन्धमा समेत डुब्न थालेका छन्। दर्शक महानुभावहरू, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारतको उत्तर प्रदेश स्थित प्रयागराजमा जारी कुम्भ मेलाबाट घर फर्किएका सप्तरीका 4 जना सवारी साधन दुर्घटनामा मृत्यु भएको छ भने अन्य 6 जना घाइते भएका छन्। उत्तर प्रदेशका गोरखपुर लिङ्क रोडमा गैराती भएको दुर्घटनामा कञ्चनरूप नगरपालिका 7 का 65 वर्षीय परशुराम चौधरी, 64 वर्षीय लीलावती चौधरी, वडा नम्बर 5 की 55 वर्षीय हरिहर ओती यादव र उनकी भाउजू सुनसरीको कुसुवा गाउँपालिका 1 की समतो लियादेवी यादवको मृत्यु भएको कञ्चनरूप नगरपालिका 7 का वडा अध्यक्ष समानन्त चौधरीले जानकारी दिए। सोही गाडीमा सवार लीलावतीका श्रीमान कञ्चनरूप नगरपालिका 1 स्थित लक्ष्मीनारायण माध्यमिक विद्यालय पैरवका शिक्षक उपेन्द्र नारायण चौधरी, वडा नम्बर 7 लालुदेवी यादव, वडा नम्बर 5 का जितु यादव, मुकेश यादव, उदयपुर निवासी उपेन्द्रका बहिनी ज्वाइँ र चालक सहित 6 जना घाइते भएका छन्। उनीहरूको गोरखपुर अस्पतालमा उपचार भएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राधिका शाक्यले आफ्नो पति प्रधानमन्त्री केपी शर्मा ओली जस्तो व्यक्तिबारे अनेक नकारात्मक टिप्पणी गर्ने गरिएकोमा दुःख लाग्ने गरेको बताएका छन्। आफूले लेखेको आत्मकथा करुणा लोकार्पण समारोहलाई सम्बोधन गर्दै शाक्यले आफूले नेपाल राष्ट्र ब्याङ्कमा 33 वर्ष जागिर खाएर बालकोटमा घर जोडेको र अहिले पनि पेन्सनबाट खर्च चलाएको उल्लेख गर्दै बालकोटको घरलाई दरबार भनेर प्रचार गर्ने गरिएको भन्दै दुःख पोखेका छन्। उनले भनिन्, हाम्रो जीवनशैली सामान्य नै हो, दुखी गरिब र असहायलाई सहयोग गर्न पाउँदा खुसी लाग्छ। जीवनको एक एक हिस्सा बुझाउन म तयार छु। बालकोटको घर हाम्रो पसिना र मेहनतबाट बनाइएको हो। सम्पूर्ण नेपालीले सहज रूपमा लाउन र खान पाउनुपर्छ भन्ने हिसाबले हामी लागिरहेका छौँ। सो अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले आफू पनि एक साक्षी भएकाले उक्त पुस्तक कुनै पनि उपन्यास र वा कथा नभएको र यसमा कुनै पनि बनावटी कुरा नरहेको स्पष्ट पारेका छन्। उनले भने, हुन त आफ्नै श्रीमतीको प्रशंसा गर्यो भन्ने पर्ला, तर म ढुक्कका साथ भन्छु, यो पुस्तक 24 क्यारेटको छ। यसको सत्यबारे कसैले चुनौती दिन सक्दैन। मेरो हुतीले बालकोटमा हाम्रो घर बन्न सक्ने पनि थिएन। त्यो सबै राधिकाको कमाई र मेहनत हो। त्यो घर पनि ट्रस्टका नाममा दान गरिसकेका छौँ। मेरो त सानो हुँदा आफूले खनजोत गर्ने गरेको झापाको खेत पनि बाढी पहिरोले बगाइसकेको छ। राधिका नहुने हो भने म अहिलेसम्म यसरी बाँच्ने थिएन, ओलीले भने।
दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दिन प्रतिदिन सरकारप्रति असन्तुष्ट र आक्रोश बढ्दै गएको टिप्पणी गरेका छन्। पार्टीबाट निर्वाचित स्थानीय तहका जनप्रतिनिधिलाई प्रशिक्षण दिँदै सरकारप्रतिको आक्रोश व्यवस्थाप्रति नै देखिन थालेको बताए। पूर्व राजा शाहले आफ्नो त्यागलाई कमजोरी नठान्नु भन्ने चेतावनीसहित जनतालाई साथ दिन समेत आह्वान गरेका छन्। त्यही अभिव्यक्तिलाई लक्षित गर्दै उनले भने, सरकारप्रतिको यो आक्रोशलाई विभिन्न राजनीतिक प्रवृत्तिले आफ्नो हिसाबले प्रयोग गर्ने कोसिस पनि गरिराखेका छन्। इतिहासमा एउटा रक्षानमा मिल्काइएका तत्त्वहरूले पनि फेरि एकचोटि पुनरागमन हुने हो कि भन्ने दिव्य सपना देख्न थालेका छन्। त्यस खालका प्रचारबाजी भइरहेको छ। प्रजातन्त्रको पूर्व सन्ध्यामा पूर्व राजा ज्ञानेन्द्र शाहले अब देश बनाउने बेला आइसकेको र सबैजना जुर्मुराउनु पर्ने बताएका थिए, जसले नेकपा माओवादी केन्द्र जसले सशस्त्र द्वन्द्वका साथ लोकतान्त्रिक गणतन्त्र स्थापना गरेको थियो उसलाई ठूलो झड्का लागेको छ। पूर्व प्रधानमन्त्री समेत रहेका डाबाबुराम भट्टराईले तर पूर्व राजालाई पक्राउ गरेर नियन्त्रणमा लिनुपर्ने समेत बताइसकेका छन् र पछिल्लो समयमा प्रचण्डले पनि आफ्नो अभिव्यक्ति सार्वजनिक गरेका छन्, जसले गर्दा पूर्व राजा ज्ञानेन्द्र शाहलाई निकै ठूलो झड्का लाग्ने देखिएको छ। राजावादीभरि देश दौडाहामा छन्, अब राजालाई फर्कारी छान्ने दाबीसहित उनीहरूले विभिन्न विरोध सभा, विभिन्न कार्यक्रमहरू जारी राखेका छन्, जसले गर्दा राजा फर्किन सक्ने सम्भावना पनि देखिन्छ।